बिचरा कतिसँग तड्केर होइन कोरियाको लागि।
Finally another day another भ्लगमा हामी स्वागत छ मेरो च्यानलमा होइन। सो आज चाहिँ सोल टुरको दोस्रो दिन।
हिउँ बवाल परिरहेछ, मजा आइरहेछ।
है, तर यस्तो पर्दैन नि हाम्रोतिर। हिउँ मस्त परिरहेछ अनि केटाहरू रातभरि रमाइलो गरेर अझै उठे छैनन्।
हामी चाहिँ हिँडियो, रातभर निद्रा पुऱ्याइयो।
अहिले चाहिँ हामी मिया सागरीमा छौँ होइन। सो अनि आज हाम्रो प्लान कता कता थियो, केटाहरूले अझैसम्म सुतेर नउठेर के के खै घुम्न जाने प्लानै बनाएको छैनन्।
दादाहरू पुरै ल्याङ भएर सुतिरहेछन्।
केटाहरूले घुम्न बोलाए तर लास्टमा घर यत्तिकै पठाइदिएला जस्तो लागिरहेछ होइन। सो अब चाहिँ हामी नेपाली खाना खान जाँदैछौँ।
पेट फुकाएर खतम भइरहेको
अनि हिजोबाट हो फेरि, हिजो ढिलो चाँडै खाइयो,
भात नखाएको 24-25 घन्टा भइसक्यो।
अनि सो अनि त्यही भएर तर यहाँ लास्ट जाडो है कोही, अहिले चाहिँ तोङदेमुनमा हिउँ परिरहेको बाहिर चाहिँ कति। सो अनि हामी चाहिँ अब थोङदेमुनको पहिला थोङदेमुनको गएर नेपाली होटलमा गएर खाना खाइन्छ, त्यसपछि कता गइन्छ थाहा छैन। तर केटाहरूले
चाहिँ पक्कै गरिन्छ आज पनि।
तर केटाहरू चाहिँ सायद घुम्न नजाने जस्तो प्लान छ होइन, सब थाकेर सायद भोलि जान पनि सक्यो होइन। सो कता गइन्छ होइन, भिडियो हेर्दै गर्नु होला। हाम्रो साथीले चाहिँ कार्ड, मेट्रो कार्डलाई रिचार्ज गर्दैछन्। मानो नो यस यस कार्ड आयो होला, पैसा छिराउँ त। मिलो मिलो झ्याप्पै हुने, चाँडै हुने रहेछ त। अनि रिचार्ज ल कार्ड दिउँ त। सो यो चाहिँ मेट्रो चढ्ने कार्ड हो होइन। सो कोरियामा चाहिँ होइन अब कस्तो छ, धेरै जसो एटिएमहरू, धेरै जसो ब्याङ्कहरूको एटिएम चाहिँ अटोमेटिक हुन्छ नि, अटोमेटिक झिकाएर होइन, यहाँ क्लिक यहाँ देखाएर चाहिँ स्क्रिनमा देखाएर स्क्यान गरेर चाहिँ चढ्न मिल्छ भने इनकेस कुनै कुनै ब्याङ्कको चाहिँ मिल्दैन। सो त्यही भएर चाहिँ यस्तो यो टिमोनी कार्ड खेतुन कार्ड चाहिँ यो चाहिँ यहाँ त्यहाँ कार्ड चाहिँ किन्ने अनि यसलाई चाहिँ रिचार्ज गर्नुपर्ने हुन्छ। सो त्यही भएर केटाहरूले रिचार्ज गर्दैछन्। यो सिस्टम चाहिँ खतरा छ होइन, कार्ड जताबाट पनि चाहियो होइन। यदि एटिएमबाट काम भएन भने चाहिँ यसलाई रिचार्ज गरेर चढ्नुपर्ने हुन्छ। सो हामी केटाहरूले रिचार्ज गऱ्यो, अब यहाँदेखि चाहिँ अनि ट्रेन चढिन्छ। हाम्रो ट्रेन चाहिँ आयो होइन, सरर। सो अब चाहिँ हामी ट्रेन चढिन्छ। ओए भिड छ है। सो यहाँ चाहिँ यस्तो छ, हामी अहिले यहाँ छौँ मिया सागरी, अनि हामी जाने चाहिँ तोङदेमुनमा हो होइन खाना खान। सो अब एवा सुटीहरू धेरै छन्।
हामी त पुगिन्छ थोङदेमुन त, सादाङ यहाँसम्म पुग्छ नि त।
यहाँ त गेटै खोल्ने होइन यो। यता बस्यो, यता बस्यो। खुसी लागिरह फर्स्ट टाइम कोरिया आएर चढ्न पाउँदा।
खुसी एकदम गद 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 भइरह।
अनि सौरभ सिने सेम अरे पाक हाङगुकमाल छाले होइन तिमी, खुसी लागिरह नि होइन।
नमुछा।
कार्ड पनि छैन, इलिगल मान्छे होइन।
इलिगल मान्छे हो हिँडिरह्यो।
हामीसँग हिँडेर होइन सोल घुमिरह। ओए क्या मिठो आवाज त, क्या स्पिड जान्छ, कतिको स्पिड हुन्छ यिनीहरूको? 120 130 होला है। हामी बसमा भन्दा छिटो पुगिन्छ यसमा। हामीलाई त थाहा छैन, हामीलाई यो दाइले गाइड लिएर गरेर लिएर हिँड्नु भयो होइन। जे होस् अब नेपाली खाना खान जाँदैछौँ। त्यहाँ निस्केपछि नेपाली होटलहरू त धेरै छ है त्यो लाइनमै पुरै। आज रमाइलो रहेछ, सायद कन्सर्ट छिरिन्छ त्यसो भए होइन। किन आज अब
कन्सर्ट पक्कै नै छिरिन्छ।
अरू कहाँ छिर्न मन छ?
अरू कतै छिर्न मन छैन।
मान्छे कन्सर्ट कहाँ कहाँ छिरिन्छ।
डर तिम्रो ढुक्क हुन परबिन हुँदासम्म।
परवीन दादा हुँदैसम्म उहीको रुममा दादा उता।
हामी चाहिँ सर र लिफ्ट चढ्दै। ए एलिभेट, कोरे नेपालीमा के भन्छ?
नेपालीमा उकालो चढ्ने सिँढी।
त्यही चढ्दैछ, त्यही भने नि पुर्याउन हामी कोरियनमा त जानिन्छ नि त फेरि। यस चढ्यो हो, चढ्यो नि के भनौँ न अब यहाँ अब एक्जिट गर्ने हो। कता हो खै? खै हामी त केही थाहा छैन, दाइले जता लान्छ नि त्यतै जाने होइन। पछि पछि के कसो बोका
हो एकदम।
सो अहिले चाहिँ हामी कहाँ छौँ अरे?
हामी चाहिँ अहिले तोङदेमुनमा लुम्बिनीमा गएर खानासाना खाएर
खानासाना खाइयो अनि हामी घुमाउँछु भनेर बोलाएर केटाहरू चाहिँ ल ल ल ल हुन्छ हुन्छ। अनि सो हामी चाहिँ केटाहरूले धोका दिए हामीलाई। अब हामी चाहिँ घुम्न भनेको धन्न शिवले साथ दिएन, शिवले छोड्यो नि हामी त कहाँ जाने फेरि। चिसो चिसोमा यार कता जाने हो र अब हामी यहाँदेखि? रुम? ए बजार कता उता हो? ए सो यहाँ चाहिँ लास्ट भिड छ, सब विदेशीहरू छन् होइन। ओ ए यहीँ यो कन्सर्ट हो नि कता यतै हो? साँझ कन्सर्ट हेर्न आउनुपर्छ, रमाइलो भयो भने होइन। कन्सर्ट त हेरिदिउँ न साँझ। चिसो छ गाइज, केटाहरूले धोका दिए, घुम्न लगेनन्। अब हामी चाहिँ यहीँ तोङदेमुनको यहाँ यो विदेशी एरिया होइन, अब यहीँ डुलिन्छ घुमिन्छ। कोरिया भनेकै यहीँ एका सोल भनेकै हामी तोङदेमुनै घुमिने भयो। हिजोबाट त्यहीँ घुमिरह होइन।
यो नाम चाहिँ बिर्सिने भएन, यो नाम बिर्सिने भएन।
यो नाम बिर्सिने भएन, अरू चाहिँ केही थाहा नहुने भयो, फेरि गाह्रो भयो। केही न केही छ माटो भयो नि, त्यो त छ त के अरे नि।
अनि त्यति बाउन्ड्री गर्छ त अनि।
हामी चाहिँ कहाँ मरे, हामी केटाहरू कसैले घुम्न नलगेर हामी म्युजियम हो र यो यस्तो ठाउँ छ यो पुरा के अरे गौतम बुद्ध जन्मेको ठाउँ जस्तो होइन, पाइला जस्तो।
म्युजियम।
के अरे के अरे
ओ यो उन्डोङजाङ होइन, योगुको उन्डोङजाङ होइन यो।
कहाँ हो र?
यहाँ देखिँदैन उन्डोङजाङ।
अब
युगु भनेको के हो? युगु
खै थाहा भएन।
त्यो युगु खेल्ने होइन क्या, युगु खेल्ने ठाउँ होइन क्या, बुझ्यौ?
सो ठाउँ चाहिँ यस्तो छ है, यस्तो भवनहरू छ, यस्तो रहेछ, लास्ट ठुलो रहेछ नि यो, के हो यस्तो छ। सोल भनेर घुम्न आएको गाइज होइन, केटाहरूले रातभरि रमाइलो गरे।
स्टेडियम स्टेडियम देखेन?
के खै
स्टेडियम जस्तै हेर्छ कि स्टेडियम जस्तै।
थोङदेवन थोङजाङ योगु, युगु भनेको थाहा भएन त्यो।
थोङजाङ होइन उयो, थोङदेमुन उन्डोङजाङ हो।
ए उन्दुङ
योगु।
धेरै जान्ने भइएछ होइन। सो यस्तै भइरहेछ अब हाम्रो घुमाइ चाहिँ आज दोस्रो दिन। चिसो भएर मेन त चिसो भएर नि बाहिर निस्केनन् केटाहरू, अनि कता कता यता घुमाइरहेछन्। यस्तो छ ठाउँहरू पुरै भवन, के को भवन यस्तो।
कफी खान्छ नि, कफी।
कफी खान्छौ?
अँ यार।
ह्यान्डसम भयो त कफी खाइ खाइ हो।
हो यार।
अब केटाहरू यता छिरेका हो फेरि। यस्तो छ यो के भवन हो, यही भवन हेरिरहेछौँ हामीले। के अरे आशिष सुन न, धेरै चिसो भएर हाम्रो केटाहरू घुम्न नलाने प्लान गरे होइन, त्यही भएर हामी यहीँ होटलको छेउछाउमा तोङदेमुनको आसपासमा घुमिरहेछौँ। चिसो हावा खाँदै होइन,
बिचारा मेरा भाइ।
लास्ट जाडो भइरहेछ। केटाहरू बाहिर निस्किनु खोजेन जाडोमा, आएको नि खै के के भयो भयो, भोलि घुम्न जानुपर्छ। ए मान्छे उडा कति चिसो हावा हो। सो अहिले चाहिँ हामी कहाँ छौँ अरे?
हामी तोङदेमुनको सिजाङतिर।
अन्डरग्राउन्डमा, सिजाङतिर अन्डरग्राउन्डमा घुमिरहेछौँ हेर्दै, अरू अप्सनै छैन आज।
बाहिर चिसो, भित्रभित्र छिरेर अब कता कता हो।
बाहिर डुल्न सक्ने केही छैन होइन, हिँड्नै सकिन्न, लास्ट चिसो।
मार्छ हौ चिसोले।
अनि त्यही भएर चाहिँ अझै पसलहरू पनि छ, यस्तो छ। सो घुमिरहेछौँ। कहाँ जाने हो? कहाँ जाउँ न,
हो।
जाउँ जाउँ। छ बल्ल न्यानो भयो। होइन, तिन यहाँ त तिन नम्बर त त्यही 3 4 यही त भयो नि। अनि एक नम्बरमा कसरी जाने हो यार? एकको त छँदै छैन।
तिन नम्बर पनि।
3 नम्बरको त अघि हामी आएकै हो। यस्तो छ है अन्डरग्राउन्डभित्र। सो पसल नै पसल छ। यस्तै हेर्दै चाहिँ हामी डुलिरहेको छौँ। बाहिर लास्ट चिसो छ, त्यही भएर चाहिँ हामी बाहिर बाहिर यस्तै हेर्दै डुल्दै पसल हेर्दै डुल्दै गइरहेको छौँ होइन।
त्यसमा गएर थोङ्देमुन जान मिल्छ त्यसमा गएर।
अँ ओके, 3 नम्बरमा गयो।
चार नम्बरमा।
हराइयो क्या हामी?
नाइ, 4 नम्बर गएर मेट्रो गरेर थोङ्देमुन जानु।
सो अहिले चाहिँ हामी रुममा छौँ तिनजना। आज हामीलाई बोलाएर सोल घुमाउँछु भनेर बोलाएर केटाहरूले घुमाएनन् होइन। अनि हामीलाई कहाँ जाने केही थाहा छैन होइन। त्यही भएर हामी तोङदेमुनको गेट वरिपरि मात्रै घुम्यौँ आज।
कहाँदेखि कहाँ अरे?
तोङदेमुनको गेटदेखि मियासा गरी मोटेल हामी बस्ने रुमसम्म मात्रै होइन घुम्यौँ। जाडो पनि बढी नै थियो। सो अनि केटाहरूले घुमाउन नि घुमाएन। त्यसमाथि जाडो भएको हुनाले चाहिँ आज घुमेन, सायद भोलि घुम्न सक्छु होला। अहिले चाहिँ हामी खाना खाएर अब तिनजना बिचमा हाम्रो सेक्सी भाइलाई राखेर होइन राखेर अब सुत्दैछौँ। सो यहाँसम्म भिडियो चाहिँ खासै मजाको भिडियो चाहिँ बनाउन पाइनँ होइन, राम्रोसँग घुम्न पाइएन, एक्सपेक्ट गरे जस्तै भएन। किन भन्दाखेरि धेरै जाडो भयो अनि लास्टै हिउँ परिरहेको थियो, त्यही भएर चाहिँ अनि राम्रोसँग घुम्न नि पाइएन केटाहरूको नि प्रब्लमले गर्दा। सो आयो भोलि चाहिँ म खतरा अर्को भ्लग चाहिँ खतरा भोलिको हामी खतरा भ्लग लिएर आउनेछु। घुम्न गएको नि हामी फेरि गइन्छ, भोलि चाहिँ स्योर गइन्छ भन्ने प्लान छ। सो भोलि भेटौँ ल। अहिलेको लागि bye guys, bye guys, love you guys, love you Nepal,